आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। यति बेला हामी 23 र 24 गते जेनजीहरूले गरेको यो आन्दोलनले कारागार कार्यालय पनि अछुतो रहेन। यहाँबाट धेरै कैदीहरू भागे र के कति भइरहेको छ, अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा हामी कारागार प्रमुख राजेन्द्र शर्मा सरसँग कुराकानी गर्न गइरहेका छौँ। राजेन्द्र सर नमस्कार।
नमस्कार।
सर आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यो पछिल्लो पटक धेरै जनधनको क्षति भएको छ।
हजुर।
यो परिवेशमा यो कारागारको वास्तविक के हो परिवेश, अहिलेको परिवेश भनिदिनुहोस् न।
अहिले भन्दाखेरि 24 गतेको त्यही चाहिँ बेलुका चाहिँ हाम्रो कारागारभित्र चाहिँ प्रवेश गरेको टोलीहरूले चाहिँ हाम्रो ताला चाहिँ फुटाएर बन्दीहरूलाई चाहिँ बाहिर निकाल्नुभयो होइन। हाम्रो 773 जना कैदी बन्दीहरू हुनुहुन्थ्यो त्यति बेला। अनि सबै 773 जना चाहिँ कारागार बाहिर जानुभयो र हाम्रो यहाँ भित्रको चाहिँ प्रशासनिक संरचनाहरू चाहिँ सबै ध्वस्त भएको छ। अब हाम्रो कम्प्युटरहरू अब भित्रको टिभीहरू पनि अब त्यसको क्रममा लुटपाट पनि मचियो। यहाँ भित्रको टिभीहरू, अब बाहिर हाम्रै कम्प्युटरहरू होइन, अब फर्निचरहरू अरूहरू पनि लिएर जाने क्रम चाहिँ रह्यो। अब सबै तोडफोड गरेर आगजनीसम्म भएको स्थितिले प्रशासनिक हाम्रो बन्दीगृहमा चाहिँ अरू क्षति पुगेको छैन। खास गरिकन हाम्रो प्रशासनिक संरचनाहरू सबै नष्ट भएको अवस्था छ। अब 773 जना कैदीबन्दी गइसकेको र हाम्रो यो विद्युतीय अवरोधको कारणले गर्दाखेरि चाहिँ हामीले आज हिजो अस्तिदेखि गरेर आगो लागि नियन्त्रण गर्ने, त्यसपछि यो बाहिर कक्षको, त्यसपछि त्यसलाई चाहिँ अब यो विद्युतीय सप्लाई बन्द भएको, सबै लाइनहरू चाहिँ जलेर नष्ट भएको हुनाले हिजो र आजको प्रयासबाट हामीले चाहिँ त्यो बत्ती र पानीलाई सुचारू गरेका छौँ। र हामीले आह्वान गरे अनुरूप चाहिँ अब उहाँहरू सम्पर्कमा पनि हुनुहुन्थ्यो, बाहिर गएको कतिपय र कतिपय सुरक्षा निकायको सम्पर्कमा हुनुहुन्थ्यो र त्यो क्रमले चाहिँ आउनुहोस् भनेर आह्वान कारागार व्यवस्थापन विभागले चाहिँ अनुरोध गरेको, त्यस अनुरूप हामीले पनि स्थानीय रूपमा चाहिँ सबै फर्किनलाई चाहिँ अनुरोध गरेका थियौँ। र अहिले फर्किने क्रममा चाहिँ हामी कहाँ 77 जना कैदीबन्दी चाहिँ फर्किसक्नु भएको छ, जसमध्ये 2 जना महिला पनि आइसक्नु भएको छ र यो आउने क्रम चाहिँ जारी छ। अब आउँदै हुनुहुन्छ र उहाँहरू सम्पर्कमा हुनुहुन्छ, हामीसँग फोन गर्नुभएको छ। कतिपय अब गाडी चढेर बाहिर गएको, टाढा भएको हुनाले आउन समय लाग्ने भनिराख्नु भएको छ। र अहिले हामी चाहिँ कारागारलाई चाहिँ पुनः सुचारू अवस्थामा चाहिँ हामीले लगेका छौँ। अहिले
त्यो दिन चाहिँ कसरी उहाँहरू भाग्नुभयो? बाहिरको मान्छेले आएर केही गरे कि भित्रै?
होइन, बाहिरबाट आएर यो हाम्रो गेटको ताला फोडिसकेपछि अब उहाँहरूलाई बाध्यकारी चाहिँ भयो, बाहिर निस्कनुहोस् भनेपछि अनि उहाँहरू चाहिँ बाहिर निस्किनु भयो, त्यो अवस्था सिर्जना भएको।
हजुर। अब चाहिँ के छ तयारी तपाईँहरूको? अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामीले त नियमित रूपले अब आउने कैदीबन्दीहरूलाई भित्र हामीले खानपानको लगायतको व्यवस्थाहरू अब सुचारू गरिसकेका छौँ र अब नियमित रूपमा चाहिँ अब कारागार फर्किसकेको अवस्था छ। अब
के भन्न चाहनुहुन्छ? कैदीहरूले पनि यो भिडियो हेरेर बसेको हुन सक्नुहुन्छ, उहाँको परिवारले
होइन, उहाँहरूलाई हामीहरू सबैलाई अपिल छ होइन, आफ्नो तपाईँहरू कोही चाँडै जाने पनि हुनुहुन्छ होइन, अब राज्यको नियम सबैले पालना गर्नुपर्छ, आउनुहोस्, समयमा आउनुहोस्। राज्यले नै अहिले आह्वान गरिसकेको अवस्थामा म पनि कारागार प्रशासकको नाताले यहाँहरू सबैलाई चाहिँ घर फर्किन म अनुरोध गर्दछु।
नआउनुलाई के हुन्छ? यसको सजाय झन् थप हुने के के भन्ने आइरहेको थियो।
अब भोलि हामी अब अहिले भर्खर अहिले हामीले कारागार सुचारू गरेर आउनलाई चाहिँ हामीले सबैलाई अब खबर गरिरहेको अवस्था हो। भोलि आउनु भएन र त्यो भयो भनेदेखि अब भोलि कारागार अब नियम उल्लङ्घन गर्यो होइन, अब राज्यको नियम उल्लङ्घन गरेकोलाई कुन रूपले जाने भन्ने कुरा भोलि नै तय होला, अहिले नै भन्न सकिँदैन त्यो कुरा।
हजुर। जस्तै प्रशासनहरूको तपाईँहरूको पनि कुराकानी तयारी भइरह होला, धेरैजना नागरिकहरू चाहिँ असुरक्षित महसुस गरिरहनु भएको छ, के छ यो चाहिँ?
हजुर हजुर। अब यो बाहिरको कुरालाई चाहिँ त के अब हामीलाई त्यति थाहा भएन होइन। अब कारागारमा चाहिँ अब जति बन्दी कैदीबन्दीहरू हुनुहुन्थ्यो उहाँहरूले हामीले सम्पर्कमा रहेको जति चाहिँ उहाँ आउन तयार पनि हुनुहुन्छ। अब हामी यो सुचारू पनि भएको छैन, उहाँहरूले अप्रत्यक्ष रूपले बुझिरहनु भएको हुनाले आजबाट हाम्रो पूर्ण रूपले सञ्चालित भएको अवस्था छ।
भन्नाले कैदीहरू आफै आउने क्रम पनि छ।
आफै आउने क्रम जारी छ, आफै आउने क्रम जारी छ। त्यसकारण चाहिँ उहाँहरूले अब यहाँ आएको चाहिँ हाम्रो कैदीबन्दी साथीहरूले पनि उहाँहरूको व्यक्तिगत नम्बर भएको हुनाले अहिले भित्रबाट पनि उहाँहरूको घर परिवारमा सम्पर्क गरिराख्नु भएको छ। अहिले भित्र बसेर त्यो आधारले पनि हामीलाई आशा छ धेरै कैदीबन्दीहरू आउनुहुन्छ स्वतःस्फूर्त रूपले पनि हामीलाई आशा।
नआएकोलाई के गर्ने भन्ने के छ, त्यस्तो केही छ?
अहिले नै चाहिँ हामीले के गर्ने भन्ने भनेर यस्तो भन्ने त अब केही भनेका छैन। यो आकस्मिकले आएको घटना भयो होइन। अब यस्तो गरेर चाहिँ अवज्ञा गरे, कानुनअनुसार कानुन अवज्ञा गरे भन्ने कुरो अब ऐनअनुसार हुने कुरो, अब पछिको कुराहरूलाई चाहिँ अब हस् हस्, धन्यवाद।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।